गत मङ्सिर तेस्रो साता प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले मन्दिर परिसरबाट प्रदेश स्वच्छता अभियान सुरु गरेका थिए। अभियान अन्तर्गत जानकी मन्दिरमा मार्बल र टाइल्स जडान, 3 मुख्यद्वार पुनर्निर्माण तथा ढल निकासका लागि बजेट समेत छुट्याइएको छ। सरकारले 8 करोड रुपैयाँ विनियोजन गरेको छ मर्मत सम्भार गर्न। शिलान्यास भई काम सुरु पनि भयो, तर मर्मत सम्भारको जिम्मा लिएको निर्माण कम्पनीको चरम लापरवाहीले प्रगति टिठ लाग्दो छ। मन्दिर परिसरका पुराना संरचना भत्काइएकाले मन्दिर परिसर अस्तव्यस्त मात्रै होइन, साँगुरो भएको छ। त्यही साँगुरो स्थानमा बालुवा गिट्टी थुपारिएको छ, जसबाट श्रद्धालुले शास्ति खेप्नु परेको स्थानीय बताउँछ।
जानकी मन्दिरमा राखिएका बालुवा गिटीहरूले गर्दा पर्यटकमा असन्तुष्टि देखिएका छन्। हाम्रो सन्दर्भ पनि नकारात्मक रूपले पनि विदेश पर्यटकहरूमाथि उल्लेख भएका छन्। त्यसैले मेरो अनुरोध यो हो कि स्थानीय सरकार तथा मन्दिरका कर्मचारीलाई राम्रो पहल गरी यसलाई निर्णय केही दिनु पर्यो भनेर।
जिम्मा लिएका ठेकेदार 3 महिनादेखि काम अस्तव्यस्त बनाएर सम्पर्कविहीन छन्। यत्रतत्र निर्माण सामग्री थुपारिएको छ। मन्दिर परिसर अस्तव्यस्त हुँदा सरसफाई प्रभावित भएको छ। जानकी मन्दिरमा थुप्रिएको निर्माण सामग्रीले हजारौं पर्यटकलाई गलत सन्देश प्रवाह गरेको छ।
त अलिकति बिचमा त अब त्यस्तै सुस्त अवस्थामा काम गर्दै थियो, तर पत्राचार भएपछि र अलि पत्र पत्रिका भएपछि अहिले यो 10 दिन विगतकोदेखि काम हेर्दैछु गरिरहेछन्। अब यस्तै गर्यो भने त सम्भवतः काम सकाउँछ समयमा, तर फेरि यिनीहरूले अब 2, 4, 10 दिन गरेर बिचमा कहीँ छोड्यो भने फेरि ढिलो पनि हुन सक्छ। तर यो एउटा संवेदनशील ठाउँ हो, अलि यसलाई चाहिँ प्रायोरिटी दिएर जति सम्भव हुन्छ चाँडो सकाएपछि राम्रो हुन्छ।
जानकी मन्दिर मुलुककै ठूलो धार्मिक गन्तव्य हो। महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक प्रतिष्ठाको विषय भए पनि पुनर्निर्माणमा प्रदेश सरकारले चासो देखाएको छैन। जानकी मन्दिरमा वर्षभर नै पूजा अर्चना तथा विशेष पर्वको आयोजना हुन्छ। लाखौं श्रद्धालुको उल्लासमै सहभागिता हुने गर्छ। श्रावण महिनामा 2 सातासम्म चल्ने झुलनोत्सव पर्वको आयोजना हुन अब 1 महिना मात्र बाँकी छ। असोजसँगै चाडपर्व सुरु हुन्छ। दैनिक हजारौं श्रद्धालुको आगमन हुने मठ मन्दिरको काम छिटो सम्पन्न गर्नुपर्ने हो। ढिलाइ हुँदा श्रद्धालुलाई कठिनाई भइरहेको छ। तर प्रदेश सरकारले यता मुख्यमन्त्री स्वच्छता कार्यक्रम निर्धारित समयमा हुने दावी गर्दै आएको छ। एक वर्षभित्र पूरा हुने भनिएको आयोजना आगामी 6 महिनाभित्र सम्पन्न हुने प्रदेश सरकारको जिकिर छ। मन्दिरको दक्षिण, पश्चिम र उत्तरी भागमा ढल जडान, च्याम्बर निर्माण तथा ढलानको काम सकिएको छ। तीनतिरको काम सम्पन्न भएपछि मात्र अगाडिको काममा हात हाल्ने प्रदेश सरकारले दावी गरेको छ। अभियानको सुपरिवेक्षण गर्दै आएका जलस्रोत सिँचाइ विभागका सिनियर डिभिजन इन्जिनियर भगवान झाले निर्धारित समयमा काम पूरा हुने दावी गरेका छन्।
यो जानकी मन्दिर सौन्दर्यीकरणको काम चाहिँ यो प्रदेश 2 सरकार अन्तर्गत मुख्यमन्त्री कार्यालयले सञ्चालन गरिरहेको छ र यसको चाहिँ अन्तिम अवधि चाहिँ डिसेम्बर एन्डसम्म छ यो 2019को।
अहिलेसम्मको अवस्था के छ?
र अहिलेसम्म त चाहिँ एकदम चरणबद्ध रूपमा काम भइरहेछ। त्यसमा यो जस्तै तपाईँको यो ढलहरू चाहिँ सब जोड्ने चारैतिरको, त्यसपछि चाहिँ त्यो यो मार्बलहरू लगाउने अनि त्यो पिसिसी गर्ने, गेटहरू निर्माण हुने सबै काम चाहिँ सुचारू रूपले चलिरहेछ।
ढल निकास र ढलानको काम सम्पन्न भइसकेपछि वर्षाको मौसममा समेत मार्बल र ग्रेनाइट जडान काम जारी रहने प्राविधिक बताउँदै आएका छन्। प्रदेश सरकारका अनुसार पुरातत्व विभागको पछिल्लो पटक दिएको निर्देशनका कारण मार्बल र ग्रेनाइट खरिद गर्न ढिला भएको हो। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत मन्दिर परिसरमा रातो मार्बल र ग्रेनाइटको आकर्षक डिजाइन बनाउने योजना छ। तर पुरातत्व विभागले मन्दिर परिसरलाई मन्दिरभन्दा आकर्षक बनाउन नहुने बताएपछि पछिल्लो समय सेता मार्बल र ग्रेनाइट खरिद गर्नु परेको थियो। त्यही भएर काममा ढिलाइ भएको प्राविधिकको दावी छ। त्यसैगरी जानकी मन्दिरमा लेजर लाइट सहितको आकर्षक लाइटिङ गर्ने सम्झौता गरेर गैर आवासीय नेपाली सङ्घ पनि सम्पर्कविहीन छ। गत वर्ष असार 9 मा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्ट र जानकी मन्दिरका महन्त रामरोशन दासबीच 5 करोडको लगानीमा मन्दिरमा विद्युतीकरण गर्ने लिखित सम्झौता भएको थियो। तर सम्झौतापछि गैर आवासीय नेपाली सङ्घ पनि बेपत्ता छ। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भट्ट र जानकी मन्दिर व्यवस्थापनका तर्फबाट महन्त दासबीच भएको सम्झौतामा विवाह पञ्चमी सम्ममा मन्दिरमा लाइटिङ सिस्टम जडान गरिसक्ने उल्लेख छ। तर लिखित सम्झौता गरे पनि सङ्घका कुनै पनि पदाधिकारीहरू योजनाबारे बेखबर छन्। जिम्मेवारहरूको व्यवस्थाका कारण प्रदेश स्वच्छता कार्यक्रम जति सुन्दर छ त्यति नै भएका जिम्मेवार विहीन व्यवहारले लज्जित बनाएको छ। ABC reporter Sumit Mishra, Janakpur.